सम्पूर्ण नमस्ते। अहिले हजुरहरू हेर्दै हुनुहुन्छ सुरत तमु युट्युब च्यानल। अहिले हामी धनगढी महोत्सवमा छौँ र आज धनगढी महोत्सवको छैटौँ दिन एकदमै रमाइलो भइरहेछ र विभिन्न चलचित्र तथा निर्देशक निर्माताहरू हाम्रो यस महोत्सवमा आउने क्रम जारी छ र आज चलचित्र क्षेत्रका एक होनहार कलाकार शुभम पोखरेलजी पनि आउनु भएको छ र यसै गरी हामी धनगढी महोत्सवमा विभिन्न स्टलहरू छन्, विभिन्न ठाउँमा हजुरको विभिन्न सामानहरू बिक्री वितरण पनि भइरहेका छन्। यसले एउटा व्यापार पनि जो कोरोनाले ठप्प रहेको व्यापार छ त्यसलाई उठाउने, माथिसम्म उठाउने भन्ने एउटा यसले आश पनि दिलाएको छ। त्यसको लागि हामी सम्पूर्ण आयोजक परिवार र हाम्रो यस उद्योग वाणिज्य सङ्घलाई पनि धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी आज हामीसँग एकजना अभियन्ता राकेश दयालजी पनि हुनुहुन्छ र धनगढी सुदूरपश्चिम महोत्सवमा उहाँले मास्क वितरण कार्यक्रम गर्दै हुनुहुन्छ र म थोरै कुरा उहाँसँग जोड्न चाहेँ। राकेश, स्वागत छ तपाईँलाई सुरत तौली युट्युब च्यानलमा।
धन्यवाद धन्यवाद धन्यवाद।
र आज तपाईँले बास नेपालद्वारा सुदूरपश्चिममा मास्क वितरण कार्यक्रम सुचारू गर्नुभएको छ र यसलाई कुन तरिकाले यहाँका मतलब यो हाम्रो महोत्सवमा आउने मान्छेहरूले कसरी लिएका छन् बताइदिनुहोस्।
हाम्रो चाहिँ अस्तिबाट सुरु भएको थियो, तर माफी चाहन्छु हिजो चाहिँ ठ्याक्कै बन्द गर्नुपर्ने स्थिति आयो, केही प्राविधिक कारण छ होइन। तर आजबाट फेरि अहिले भर्खरबाट चाहिँ हामी सुरुवात गर्दैछौँ। मेन चाहिँ अब यो चाहिँ कस्तो भने मैले अस्तिदेखि चाहिँ हेरिरहेको थिएँ, यहाँ चाहिँ महोत्सवमा आएको हो म। अस्ति चाहिँ आउँदाखेरि कस्तो भयो भने यहाँ एकदम धुलो मात्रै के, जति पनि यहाँ के अरे दर्शकहरू महोत्सव निहाल्न आइराख्नु भएको थियो, उहाँहरू पुरै धुलोले चाहिँ एकदम त्यो गाह्रो थियो क्या होइन। त्यो उहाँहरूको स्वास्थ्यलाई मध्यनजर गर्दै हामीले त्यो सुरुवात गरेका हौँ। तथापि म एउटा मध्यस्थकर्ता हो होइन, तपाईँले मलाई धेरै त्यो म ठुलो अहिलेका लागि होइन, यो हाम्रो साथीहरूले बास नेपालको प्रदेश कार्यालय हाम्रो पाण्डव सर, त्यसै गरी हाम्रो बास नेपाल कैलालीको हाम्रो कर्मचारी हुनुहुन्छ तेज बोहरा सर हुनुहुन्छ होइन। अनि लगायत उहाँहरूको समन्वयमा के अरे नेपालगञ्जबाट चाहिँ हाम्रो 35,000 जति मास्कहरू आएको हो खासमा। अनि त्यो 35,000 मास्क चाहिँ अहिले अब वितरण गर्ने भन्ने कुरा भयो। अनि हामीले चाहिँ अब सुरुवात गर्दैछौँ र पक्कै पनि म सबै जतिले पनि यो युट्युबबाट हेरिराख्नु भएको छ उहाँहरूलाई म के भन्न चाहन्छु भने जति पनि अब दर्शकहरू हुनुहुन्छ उहाँहरू चाहिँ सबै अब मास्क चाहिँ लाएर चाहिँ निहालिदिनु होला। हामीले सुरुवात गर्ने चरणमा छौँ, धेरै मास्कहरू के अरे हामीले आज बाँड्नेछौँ भने अब बाँकी रहेको मास्कहरू हामी महोत्सवको अवधिसम्म चाहिँ बाँड्नेछौँ।
सुदूरपश्चिम महोत्सव 2079मा अहिले चलिरहेको छ होइन। यसलाई अब एउटा यो व्यापारीलाई पनि थप उठाउनको लागि र जो कोरोनाले कारणले गर्दा ठप्प गएको व्यापारलाई पनि उठाउनका लागि पनि यो महोत्सव लगाइएको हो जस्तो पनि मलाई महसुस भइरहेको छ। र उक्त महोत्सवमा जो हजुरले यो मतलब एकदमै सकारात्मक कार्य गर्नुभयो त्यसको लागि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। हाम्रो यो युट्युब च्यानलबाट धन्यवाद दिन चाहन्छु। र आउँदो दिनहरूमा हजुरले जो निरन्तर यो कार्यहरू गर्दै आउनुभएको छ, हामी कुनै कुनै कार्यक्रम त हामी दुइटै सँगै भएर पनि हामीले कार्यक्रम गरेका छौँ, त्यसको लागि हामी हजुरलाई पनि धन्यवाद दिन चाहन्छु।
हो,
र आउँदो दिनहरूमा हजुरको एकदमै यो सामाजिक कार्यहरू एकदमै अगाडि बढोस् भन्न पनि चाहन्छु। र अन्तमा के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने यस्ता थुप्रै अभियानहरू जो हामी तपाईँ हामी सबै मिलेर जस्तो काहीँ कतै भनौँ न अब अहिले चिसोको समय छ, काहीँ कतै चाहिँ अनाथालयहरूमा अनाथ बालबालिकाहरूमा तपाईँको ठुलो योगदान छ, जुन योगदानको म एकदम उच्च सम्मान मूल्याङ्कन पनि गर्न चाहन्छु होइन। गत सालै पनि हामीले म त्यो सम्झिन पनि चाहन्छु कि अहिले ठ्याक्कै यो याद आयो मलाई चाहिँ, जब हिउँ परेको थियो पाहाडमा चाहिँ धेरै जसो अड्किएको थियो होइन, त्यो हिउँमै अड्केर हामी आफ्नो ज्यानकै परवाह नगरिकन पनि त्यहाँबाट हिउँमा फसेको गाडीलाई पनि निकालेर त्यहाँका मान्छेहरू जो चिसिएर धेरै जसोको ज्यान जान सक्थ्यो त्यहाँ होइन। अनि त्यो ज्यान जान सक्थ्यो किनभने मान्छे 24 घन्टासम्म चिसिसकेको थियो त्यहाँ हिउँमा, राति परेको हिउँमा चाहिँ। त्यही कारणले गर्दाखेरि त्यो पनि एउटा स्मरण गर्न कुरा हो। अब त्यो अहिलेका लागि विश्राम दिँदै यो कुरालाई चाहिँ जतिले पनि अब अहिले यो भिडियो हेरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने सकेसम्म महोत्सवमा चाहिँ अब मास्क चाहिँ लिएर जानुभयो भने चाहिँ अनि तपाईँको पनि सुरक्षा हुन्छ। मास्कले कोरोना मात्रै होइन अन्य धेरै रोगहरू चाहिँ नियन्त्रण गर्छ होइन, जुन हाम्रो मुख नाक होइन बाट आँखामा पनि समस्या हुन्छ, तर हामीले चाहिँ मुख नाक मात्रै पनि बचाउन सक्यो भने चाहिँ पक्कै पनि हामी स्वस्थ रहन सक्छौँ केही हदसम्म। त्यस कारणले गर्दाखेरि जति पनि सुदूरपश्चिम महोत्सव निहाल्न, अवलोकन गर्न, हेर्ने दर्शकहरू हुनुहुन्छ उहाँहरू चाहिँ सबै मास्क प्रयोग गर्नुहोला, जो हामी निःशुल्क रूपमा चाहिँ हामीले यो मास्क चाहिँ वितरण गर्दैछौँ। र यो मास्क वितरण चाहिँ हाम्रो समन्वय बास नेपाल को हो भने त्यसमा चाहिँ हाम्रो युनिसेफ लगायतका विभिन्न सङ्घ संस्थाहरूले चाहिँ यो निःशुल्क 35,000 मास्कहरू चाहिँ हामीलाई उपलब्ध गराउनु भएकोमा युनिसेफ का सबै साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। बास नेपालको प्रदेश कमिटी विशेष गरेर हाम्रो पाण्डव पुजार सर, त्यसै गरी तेजबहादुर बोहरा सरलाई पनि म विशेष विशेष धन्यवाद दिन चाहन्छु। र हामीले अहिलेदेखि सुरुवात गर्दैछौँ। तपाईँले मास्क बाँडेको पनि हाम्रो एकजना बहिनी हुनुहुन्छ, उहाँको लिन सक्नुहुन्छ तपाईँ।
पहिले लाउनु मास्क लाउनु
ल ल सुरु गर।
ल राकेशजी, अब हामी हजुर र मबाटै पहिले मास्क लाउनु अब हाम्रो
Thank you, thank you. ल म पनि सुरुवात गर्न चाहन्छु, अब तिमीले सुरुवात गर्दा
बहिनी बाँड्छन् के? हामी अब सुरुवातमा छौँ र आज महोत्सव स्टार्ट भइरहेछ र हामी पहिले आफूबाटै हामीले सुरुवात गऱ्यौँ, पहिले आफूबाटै हामीले सुरुवात गर्ने हो र अरूलाई अलिक
मास्क लिएर जानुहोस् है, मास्क।
भयो सर, धन्यवाद।